सर्वदलीय बैठकको सुझाव, कालापानीमा भारतीय सेनाको क्याम्प हटाउन कूटनीतिक पहल गर्नुपर्ने, भारतीय राजदूतसँग स्पष्टीकरण सोध्न माग। अतिक्रमण भएको भन्दै सामाजिक अभियन्ताहरूले अकुपाई टुडीखेल अभियान अन्तर्गत मानव साङ्लो प्रदर्शन, टुडीखेललाई खुल्ला गराउनु पर्ने माग। बङ्गलादेशका राष्ट्रपति अब्दुल हामिद 4 दिने नेपाल भ्रमणमा आउँदै मोटर भेहिकल र ऊर्जा व्यापार सम्बन्धी सम्झौता हुने। सिनो हाइड्रोले काम सुरु गरेपछि मेलम्ची आउने आशा पुनः पलायो, स्थानीयको माग पूरा गर्न सरकारलाई दबाब, समस्या समाधान गर्न सरकारको दृढता। प्रदेश नम्बर 2 लाई हेर्ने सङ्घीय सरकारको व्यवहार असमान रहेको मुख्यमन्त्री लालबाबु राउतको भनाई, प्रदेशको विकासमा सङ्घ बाधक बनेको आरोप। चुरे संरक्षणमा सरकार गम्भीर नभएको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको गुनासो, चुरे विनाश भइरहेकोमा चिन्ता व्यक्त। लागु औषधसहित 4 जना बर्दिया प्रहरीको नियन्त्रणमा, खुल्ला सीमा मुख्य कारण। भ्रिकुटी मण्डपमा जुत्ता चप्पल एक्सपो, आगामी वर्ष 80% नेपाली जुत्ताले ओगट्ने अपेक्षा। धनुषाको एभरेस्ट पेपर मिल्सले मानेन सर्वोच्चको आदेश, विषाक्त पानीले आजित स्थानीयवासी। कपिलवस्तु नगरपालिका फुसको छानोमुक्त बनाइने, पहिलो चरणमा 30 घरमा कर्कट पाता बाँडियो। एमसीसी विरुद्धको टी20 क्रिकेटमा नेपाल 113 रनले पराजित, 13 ओभरमा अल आउट हुँदै नेपाल 76 रनमा समेटियो। 13औं दक्षिण एसियाली खेलकुद साग नेपालमा तोकिएकै समयमा हुने, 14औं खेल पाकिस्तानमा आयोजना गर्नका लागि प्रस्ताव। र अयोध्या विवादमा भारतीय सर्वोच्च अदालतको फैसला, 77 एकड जमिनमा हिन्दू मन्दिर निर्माण गर्न आदेश, मुस्लिम समुदायलाई 5 एकड जमिन दिनुपर्ने।